आफ्नो प्रिय साथीलाई अथवा प्रेम प्रेमिकालाई यस्ता उपहार दिनुभयो भने तपाईको सम्बन्ध बिछोड पनि हुन सक्दछ। पहिलो नम्बरमा रहेको छ जुत्ता। यदि तपाईले आफ्नो साथीलाई जुत्ता उपहारको रूपमा दिनुभयो भने त्यो हानिकारक मानिन्छ अथवा यो बिछोडको प्रतीक पनि मानिएको छ। तपाईले उपहारको रूपमा दिनु भएन, तर सामान्य किनिदिनु अथवा चाहिँ लगाऊ भन्नु यस्तो तपाईहरुले दिनु चाहिँ कुनै समस्या पर्दैन। यद्यपि तपाईले उपहारको रूपमा यस्तो चिजहरू सकेसम्म दिनु हुँदैन। दोस्रो नम्बरमा रहेको छ कालो वस्त्रहरू पनि। कहिलेकाहीँ कपडा किनेर उपहारको रूपमा दिने चलन हुन्छ। यस्तो अवस्थामा चाहिँ सकेसम्म कालो वस्त्र चाहिँ उपहारको रूपमा नदिनु अत्यन्त राम्रो मानिन्छ। यसले चाहिँ तपाई बीचको सम्बन्धमा दरार ल्याउन सक्दछ। र तेस्रो नम्बरमा उपहारको रूपमा तपाईले सकेसम्म रुमाल पनि दिनु हुँदैन। रुमाल दुःखको प्रतीक पनि मानिन्छ। त्यस कारणले गर्दाखेरि तपाईको चाहिँ सम्बन्धमा पनि यसले कमजोर बनाउन सक्दछ। त्यसै कारणले उपहारको रूपमा कसैलाई पनि रुमाल नदिनु उपयुक्त मानिन्छ। त्यसै गरी धेरै जसोको चलन के हुन्छ, उपहारको रूपमा घडी दिनु। उपहारको रूपमा सकेसम्म घडी पनि दिनु उपयुक्त हुँदैन। त्यो घडीले तपाईहरूको प्रगतिमा रोक्न सक्दछ, सम्बन्धमा कमजोर बनाउन सक्दछ भनेर बताइएको पाइन्छ। धेरैजसो घडी उपहार दिने चलन हुन्छ, त्यसलाई चाहिँ सकेसम्म कम गर्नु राम्रो रहनेछ। उपहारको रूपमा भन्दा नि आवश्यकताको रूपमा तपाईले दिन सक्नुहुनेछ अथवा उसलाई कसैलाई आवश्यकता पर्यो तपाईले किनिदिएर दिन सक्नुहुनेछ। तर उपहार कुनै पार्टीहरूमा, कुनै चाहिँ समारोहमा, कुनै चाहिँ वैवाहिक क्षेत्रहरूमा यस्ता चिजहरू उपहार दिनु भनेको सम्बन्धमा दरार ल्याउन सक्नु हो अथवा विशेष भेटघाटमा उपहार दिनु हैन, यस्तो अवस्थामा उपहार दिनुभयो भने यो उपहारले तपाईलाई असर पुर्याउन सक्ने गर्दछ। त्यसैगरी सकेसम्म उपहारको रूपमा हिंस्रक आक्रमण गर्ने जनावरहरूको तस्बिर पनि नदिनु अथवा मूर्तिहरू पनि नदिनु अत्यन्त राम्रो रहनेछ।